रसियामा फँसेका कालेबुङका उर्गेन तामाङलाई सुरक्षित फर्काइ ल्याउन प्रशासनिक, राज्य स्तर अनि केन्द्रीय स्तरबाट नै पहल गरिनुपर्ने माग लिएर अधिवक्ता विरेन्द्र रसाइलीले कालेबुङका जिल्ला अधिकारी बालासुब्रमण्यम टीलाई एउटा ज्ञापनपत्र बुझाएका छन्। उनीसित उर्गेन तामाङको परिवारका सदस्य साथै भालुखोप ग्राम सुधार समितिका सदस्यहरू पनि उपस्थित रहेका थिए। भेट अवधि जिल्ला अधिकारीले उक्त विषयमा आफूहरू गम्भीर रहेको अनि माथिल्लो स्तरबाट नै रसियामा फँसेकाहरूलाई निकाल्न पहल भइरहेको जानकारी गराएको अधिवक्ता रसाइलीले बताएका छन्। अर्कोतिर उर्गेन तामाङकी पत्नी अम्बिका तामाङले बताए अनुसार पति उर्गेन तामाङले वाट्सएप मार्फत आफ्नो ज्यान पूर्ण रूपमा जोखिममा रहेको जानकारी दिइरहेका छन्। आफूहरू लडाईँको फ्रन्ट लाइनमा रहेको अनि कुनै समय केही पनि हुन सक्ने अवस्था पतिले बताइरहेको जानकारी पनि तिनले दिएकी छन्।
सर्वप्रथम त म च्यानल हेरिराख्नु भएको सम्पूर्णलाई गोर्खे सलाम भन्न चाहन्छु है। आज यो एउटा दुःखद सिचुएसन छ जहाँनिर हाम्रो एउटा गोर्खे दाजु है, उर्गेन तामाङ है, आज एउटा वार सिचुएसनमा परेर, रसिया र युक्रेनको जुन चाहिँ वार छ है, त्यो सिचुएसनमा परेर फ्रन्ट लाइनमा आज उहाँलाई एजेन्ट्सले जुन चाहिँ प्रकारले कुनै एजेन्सिजहरूले है उहाँलाई फ्रडुलेन्टली त्यसरी एउटा जग्गामा फसाइदिएको छ, जसले गर्दाखेरि आज उहाँलाई त्यहाँबाट निक्लिन धेरै गाह्रो परेको छ है। यो सिचुएसन धेरै दिनदेखिको चलिरहेको छ, किन भन्दाखेरि जनवरीदेखिको हामीले जनवरीबाट जब उहाँले आफ्नो घर छोड्यो तबदेखिको यता हामीले यो कुराहरूलाई उजागर गरेको गरेको छ है। दार्जिलिङ माटोको माया सेवा संस्था है, आज हाम्रो भालुखोप सुधार समिति जो छ उहाँहरू पनि हामीसँग आउनुभयो र हामीले के चाहँदैछौँ भन्दाखेरि उर्गेन तामाङलाई घर रेस्क्यु गरेर ल्याउनु पर्ने हो। अब हेर्नुहोस् है, हामीले गर्नुपर्ने जति पनि छ उर्गेन तामाङको लागि लेटर लेख्नुपर्ने, हामीले जुन चाहिँ छ एम्बेसीमा लेख्नुपर्ने जुन चाहिँ छ होइन, मस्कोमा लेख्नुपर्ने, यशपाल सिंहदेखिको लिएर हामीले जयशङ्करदेखिको लिएर हामीले प्रधानमन्त्री नरेन्द्र मोदीज्यू भयो, त्यसरी नै हामीले अमित शाह सम्पूर्ण सबैलाई नै हामीले जनाइसक्यौँ कि हाम्रो दार्जिलिङबाट एउटा गोर्खे छोरा जो चाहिँ एउटा एक्स आर्मी 10 वर्षसम्म जसले चाहिँ आर्मीमा एउटा है उहाँले कार्यरत भएर काम गर्नुभयो, देशलाई सेवा गर्नुभयो, त्यसको निम्ति उहाँको निम्ति जुन चाहिँ प्रकारले हामीले आजको दिनमा यो एउटा मुहिम छेडेर जसरी पनि ल्याउनुपर्छ हाम्रो उर्गेनलाई भनेर हामी आयौँ। तर अहिलेसम्म कुनै पनि प्रकारले सरकारको आँखामा परेर पनि यसबाट हामीले कुनै पनि प्रकारले उहाँको आजसम्म रेस्क्यु हुन सकेको छैन। यसै कारण आज हामीलाई एउटा दुःखले भन्नुपर्छ, उर्गेन तामाङले वाट्सएपमा हामीलाई अडियो मेसेजेसहरू पठाउँछ हाम्रो दार्जिलिङ माटोको माया सेवा संस्थालाई र उहाँको श्रीमती, उहाँको बहिनीलाई है। त्यसमा उहाँले आफै भन्नुहुँदैछ, म यो वार जोनमा छु, मलाई एकदम म अहिले छु कि भोलि छु, मलाई यहाँनिर एकदमै सिचुएसन राम्रो छैन, मेरो लाइफलाई थ्रेट छ भनेर उहाँहरूले भनिसक्नु भएको छ। त्यो हुँदा हुँदा उहाँले आफ्नो बटालियन जुन चाहिँ छ 144 बटालियन जुन चाहिँ छ ब्रिगेड 3 भनेर उहाँले अलरेडी भनेर उहाँले पठाउनु भइसकेको छ। त्यो सबै हुँदा हुँदैसम्म पनि अहिलेसम्म पनि कुनै पनि प्रकारले सरकारले काम नगरेको हामीले देख्यौँ। अनि यो सिचुएसनमा अब के गर्नुपर्ने त? हामी चुप लागेर त बस्नु सक्दैनौँ। त्यही कारण हामीले अब अफिसियली एकपल्ट डिएमलाई भेटेर यसमा हामीले स्टेट लेभलबाट पनि सेन्ट्रललाई चाप दिने काम गरिदियोस्। सेन्ट्रललाई यो इस्युजमा हाम्रो स्टेटको, वेस्ट बेङ्गल स्टेटको दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टको जो नागरिक छ उर्गेन तामाङ, उसलाई चाहिँ जसरी भन्दा छिटोभन्दा छिटो रेस्क्यु गर्नुपर्छ भनेर हामीले डिएम कहाँ पनि आज हामीले यो केसलाई अफिसियली टेकअप गरिकन अगाडि बढी गरिदिने हामीले जुन चाहिँ प्रकारले आज एउटा मिटिङ गऱ्यौँ। डिएम सरले हामीलाई एउटा पोजिटिभ रेस्पोन्स दिँदै यो केसलाई अलरेडी हामी टेकअप गर्नेछौँ भनेर भन्नुभयो है। हामी दार्जिलिङ माटोको माया सेवा संस्थाको जति पनि अहिलेसम्मको डकुमेन्ट्स हामीले उहाँहरूलाई यसमा एट्याच गरेर दिएको छौँ र यो डकुमेन्ट जुन चाहिँ छ उहाँले राम्ररी पढ्नुभयो। पढ्नुको पश्चात उहाँले आफ्नो आइएफएस साथीहरू जो हुनुहुन्छ अनअफिसियली पनि काम गरिदिनुको लागि उहाँले एउटा प्रमिस गर्नुभएको छ र यसलाई जुन चाहिँ हाम्रो केस छ हो त्यसलाई पनि मिनिस्ट्री लेभलमा जसरी पनि उहाँले अफिसियली पुऱ्याइदिने आज उहाँले भन्नुभएको छ। र जो मान्छेहरूले यो केसलाई आज यहाँ हुनु पुऱ्यायो, जुन चाहिँ एजेन्ट्सहरू छ उहाँहरूको विरुद्ध पनि एकदमै कानुनी कारवाही हुनुपर्छ। र जुन चाहिँ अहिले पुलिसकोमा हामी फेरि अहिले जानेछौँ, थानामा गएर बुझ्नेछौँ कि जुन चाहिँ एफआइआर उर्गेन तामाङको स्वास्नीले गर्नुभएको थियो, त्यसमा अहिलेसम्म उहाँहरूले कुन चाहिँ प्रकारले अहिलेसम्म काम गर्नुभयो? किन भन्दा डिएम सरले अलरेडी भन्नुभयो, यो लोकल जुन चाहिँ एजेन्ट्सहरूको विरुद्धमा भएको एफआइआर मलाई दिनुहोस् तपाईँहरूले, यसलाई पनि म नेसनल लेभल र स्टेट लेभलबाट के गर्नुपर्छ गरेर यिनीहरूको विरुद्धमा पनि हामीले कानुनी कारवाही गर्नेछौँ र छिटोभन्दा छिटो उर्गेनलाई ल्याउनुको निम्ति हामी कार्यरत भएर काम गर्नेछौँ भनेर भनेका छन्। तर पनि आजसम्म कुनै पनि प्रकारको सत्तामा हुनुहुने भयो या विपक्षीमा हुनुहुने हाम्रो जति पनि लिडर्सहरू हुनुहुन्छ, उहाँहरूले यो केसलाई त्यो प्रकारले हेरेको जस्तो लाग्दैन जुन चाहिँ प्रकारले चाहिँ यो केसलाई हेरिनुपर्ने हो। एकदमै अर्जेन्ट र इमर्जेन्सी सिचुएसन छ। सम्पूर्ण आजको दिनमा प्रशासनमा बस्नुभएका कार्यपाल श्रीमान अनित थापाज्यूलाई पनि म दरखास्त र रिक्वेस्ट गर्न चाहन्छु है, उर्गेन तामाङ जो छ हाम्रो गोर्खे छोरा हो, हाम्रो आफ्नो गाउँ आँगनको छोरा हो, उसको परिवारले उसलाई पर्खिरहेको छ। तपाईँले डिप्लोमेटिकली है, अफिसियली गर्नुपर्ने, डिएमले गर्नुपर्ने काम भइरहेको छ र डिप्लोमेटिकली तपाईँले गर्नुपर्ने है, स्टेट लेभलसँग गर्नुपर्ने कार्यक्रमहरू गरेर उहाँलाई ल्याउनु पर्ने एउटा मुहिम चलाइदिनुहुन्छ भन्ने हामी आग्रह गर्दछौँ।
भन्दैछ म लडाइँको चाहिँ अब फ्रन्ट लाइनमा छु होइन, मलाई अब यहाँबाट जसरी भए पनि अब निकालिदिनु सबै मिलेर होइन भनेर भन्नुहुँदैछ।
अहिलेसम्म तपाईँहरूले कहाँ कहाँ उहाँलाई ल्याइदिनुपर्छ भनेर अहिलेसम्म कता कता पुलिसमा के के कहाँ कहाँ चाहिँ यहाँहरूले अहिलेसम्म एप्लाईहरू अथवा मागहरू गरिसक्नुभयो?
हामीले पुलिस थानामा पनि अस्ति नै फर्स्टमै हामीले पुलिस थानामा पनि गरेको थियौँ। त्यहाँबाट हामीले यहाँको चेयरम्यान सरलाई पनि गऱ्यौँ। अन्तखेरि हामीले माटोको माया अब संस्थालाई भन्यौँ। त्यहाँबाट राजु विष्ट सरलाई पनि हामीले अब भनेको छौँ।
उहाँहरूले के भनिरहनु भएको छ?
उहाँहरूले भन्नुहुँदैछ अब हामीले है गर्दैछौँ, गरिदिन्छौँ भन्नुहुन्छ सबैले, अब त्यसै भन्नुहुँदैछ।
विशेष गरी कहिलेदेखि चाहिँ हो वहाँनिर उहाँ फस्नु भएको चाहिँ? तपाईँहरूलाई कहिलेदेखि थाहा भयो कि उहाँलाई चाहिँ वारको लागि लगिएको छ भन्ने?
हामीलाई 20 तारिक जुन चाहिँ त्यो भिडियो उसले पठाउनु भएको थियो उहाँले, त्यहाँदेखि चाहिँ थाहा मार्च 20मा हजुर।
20 मार्च। कसरी सम्पर्क गरिरहनु भएको छ?
अहिले त भएको छैन, अस्ति एक महिना जस्तो झन्डै भएन। त्यहाँदेखि हिजो अस्ति भर्खर आइतबार कति तारिक हो? हजुर हजुर, त्यो भोइस मेसेज मात्रै हजुर, कलहरू त्यहाँ अब छैन, फोन कलहरू अब केही गर्नु पाउँदैन यहाँ त्यहाँ। अब त्यहाँनिर चाहिँ अब त्यहाँ अरूहरूले चाहिँ वाइफाई त्यो कनेक्ट गरेर त्यहाँबाट हामीले चोरेर चाहिँ अब जङ्गलमा त्यो अब उयो गरेर त्यहाँबाट नै हामीले चाहिँ लुकेर अब त्यो फोनहरू त अब नगर्नु पनि होइन, फोन यहाँ गर्नु उयो पनि छैन भनेर चाहिँ भोइस मेसेजहरू चाहिँ छोड्नु भएको थियो।
के भन्नुहुन्छ उहाँले विशेष गरी भोइस मेसेजमा चाहिँ कस्तो कुराहरू जानकारी गराइरहनु भएको छ परिवारलाई?
अब कस्तो भन्नु, गुहारै मागिरहनु भएको छ मलाई अब यहाँभन्दा है सबैलाई उयो सबैजना मिलेर मलाई अब यहाँभन्दा चाँडोभन्दा चाँडो अब यहाँ चाहिँ अब मेरो उसको चाहिँ केही उयो छैन, अहिले छ कि भरे छ होइन, त्यस्तो उयो छ हजुर। अन्त मलाई यहाँभन्दा बाट चाहिँ अब चाँडोभन्दा चाँडो निकालिदियोस् भनेर भन्नुहुन्छ।